दाजुभाइ दिदीबहिनीहरू नमस्कार। अब अहिले जतासुकै मिडियामा बालेन सरकारको 100 दिनको चर्चा चलिरहेको छ। यो 100 दिनभित्र बालेन सरकारले के के काम गर्यो, देशका जनताहरू चाहिँ बालेन सरकारको काम देखेर हर्ष बढाइ गर्दैछन् कि अथवा रुवाबासी र पीडामा परेका छन्, यो विषयमा तपाईहरूलाई थाहा नै छ। तथापि मैले बालेन सरकारले यो 100 दिनभित्र गरेका केही उत्पादका कामहरू चाहिँ टिपेर ल्याएको छु। म क्रमशः सुनाउँछु, एकदम छोटकरीमा तपाईहरू सुन्नुहोला। हस्, मैले सुरु गरेँ। त बालेन सरकार चाहिँ बन्ने बित्तिकै सुरुमा यसले के गर्यो भन्दाखेरि भने मधेसको बोर्डर चाहिँ टाइट गरिदियो। 100 रुपियाँभन्दा बढीको मालसामान ल्यायो भने भन्सार लगाउने, सशस्त्रका प्रहरीका चाहिने सशस्त्र बलहरू, त्यसपछि भन्सारका कर्मचारीहरू सब पुरा सक्रिय भए। मधेसमा 1-2 किलो चिनी ल्याउने, मसलाका पोका ल्याउने, केही घरियासी मालसामानहरू ल्याउने मानिसहरूको बिचमा चाहिँ रुवाबासी मचियो। हेर्नुहोस्, यसमा मधेस क्षेत्रमै बस्ने मान्छेहरू चाहिँ अत्याधिक थिए। बालेनलाई चाहिँ भोट हालेको बेकार, हामीलाई यस्तो दुःख पाइयो भन्न चाहिँ सुरु भइहाल्यो। अब एक हिसाबले हेर्दाखेरि अब विदेशबाट चाहिँ मालसामान खरिद गरेर स्वदेशमा ल्याउँदाखेरि कर तिर्नु कुरा स्वाभाविक हो। तथापि चाहिने नेपाल र भारतको बिचमा त खुला सिमाना छ, उताका मान्छे यता, यताका मान्छे उता किनमेल गर्न आउँछन् जान्छन्। अब घरयासी चिजको निम्ति सानोतिनो कुराहरूमा अहिलेसम्म त्यहाँ कन्सिडर गर्दै आइराखेका कुरा हो व्यवहारिक रूपले। त्यसलाई कन्सिडर नगरेर फुल कडा रूपले चाहिँ त्यसको लगानी गर्दाखेरि के अरे लागू गर्दा त्यहाँ चाहिँ धेरै जनजीवन चाहिँ अस्तव्यस्त चाहिँ भएको छ। तथापि फेरि गुनासो के सुनिन्छ भने सानसानो मालसामान जनताले ल्याउनेलाई टाइट गर्ने, अब रुवाबासी मचिएको छ, तर ठुल्ठुला ट्रकमा ट्रकमा ट्र्याक्टर ट्र्याक्टरमा मालसामान चाहिँ मिलोमतो गरेर पास गराइएको छ भन्ने पनि जनगुनासो सुनिएको छ। त्यसतर्फ त्यो जनगुनासोलाई सुनिएर खास त्यहाँ कारवाही गरेको चाहिँ देखिँदैन, एक नम्बर। दुई नम्बर, यो सरकार आउने बित्तिकै अब वीरगन्जमा चाहिने ठुलो तोडफोड भयो। हेर्नुहोस्, लगभग चाहिने त्यो मेन रोडकै चाहिने सब धेरै भवनहरू चाहिँ भत्काइए, त्यहाँ जनताको रुवाबासी भयो। अब अल्टिमेटम दिएन, हामीलाई पूर्व सूचना दिएन, हाम्रा सम्पत्तिहरू हामीले जोगाउन सकिएन भन्ने गुनासो सुनियो। साथसाथै काठमाडौँ भ्याली लगायत सबै ठाउँमा सुकुम्बासी र अव्यवस्थित बस्ती भनेर चाहिने बिना विकल्प चाहिने सेना लगाएर चाहिँ पुरै खलास नेस्तानाबुद सफा चट पारियो। हेर्नुहोस्, सुकुम्बासीहरूको रुवाबासी, उनीहरूमाथि भएको मानवाधिकारको हनन, उनीहरूसँग भएको अलिअलि त्यो सम्पत्तिहरू पनि सबै कुरा नष्ट भएर गए, रुवाबासी चल्यो। यो गलत भयो भन्ने चाहिने जनमानसका स्वरहरू पनि सुनिए, होइन यो ठिक छ भनेर जय जयकार पनि सुनियो र सुकुम्बासीलाई लगेर होर्डिङ बोर्डमा थन्काइयो र होर्डिङ बोर्ड एउटा यातना शिविर जस्तो भयो र त्यहाँबाट फेरि 25,000 रुपियाँ दिएर लखट्टी कार्य चाहिँ सरकारले गरेको छ। त्यस कारणले सरकारले के गर्यो त भन्दाखेरि भने वास्तविक सुकुम्बासीको कुनै छिनोफानो र वैकल्पिक व्यवस्था नगरिकन, आफ्ना नागरिकहरूप्रति कुनै दया कुनै करुणा नदेखाइकन चाहिँ त्यहाँबाट लखट्ने काम भयो। मतलब यो सहर, यो वरिपरि गरिब र मजदुरहरूको बस्ने ठाउँ होइन भन्ने कुरालाई चाहिँ स्थापित गर्यो। त्यसपछि सरकारले चाहिँ बजेट ल्यायो। हेर्नुहोस्, अब बजेट चाहिँ पुरै ऋणमा आधारित छ। त्योभन्दा अगाडि नै 1 खर्बभन्दा बढी ऋण चाहिँ सरकारले यो चाहिँ विभिन्न यो देशलाई डिजिटलाइज गर्ने अथवा अरू विभिन्न परियोजना भनेर लिएको छ र त्यहाँ किसान, गरिब र मजदुरहरूको निम्ति बजेटमा केही पनि ल्याएन, होइन। किसानलाई त यो किसान मारा चाहिने बजेट नै भयो। हेर्नुहोस्, कुनै किसिमको इन्सेन्टिभ, कुनै किसिमको सुविधा किसानको निम्ति यो बजेटमा छैन। यो मध्यमवर्गीय सहरीय इलिटहरूको निम्ति चाहिँ अलिअलि मनपर्ने कुराहरू त्यहाँ राखेर चाहिँ बजेट ल्याइएको छ र यसलाई सैद्धान्तिक रूपले चाहिँ अर्थमन्त्रीले स्वीकार पनि गरेका छन्। र सँगसँगै बजेटमा चाहिने करको दर हेरफेर गर्नको निम्ति बजेटको चाहिने बजेट पेश भएको हप्तौँ दिनसम्म पनि विभिन्न पानाहरू झिक्ने, कर्मेट गर्ने, मिलाउने कुराहरू भए। BYD चाहिने गाडीको चाहिने सन्दर्भमा त्यसको चाहिने करको दर परिवर्तन सन्दर्भमा अरबौँ कुरा चाहिँ चलखेल भएको अर्थमन्त्री त्योसँग संलग्न रहेको विषयहरू विवादमा आए। त्यो कुरा हो कि होइन अहिले पनि निर्कल भइसकेका छैन, तर मिडियामा जनताको अगाडि त्यो विषयवस्तु आएको छ। र आर्थिक कुरा गर्ने हो भने नेपाल अझै ग्रे लिस्टमै छ। यो सरकारले ग्रे लिस्टमै कायम राख्न सफल भयो, ब्ल्याक लिस्टमा परेन भन्नु पर्ला अब सकारात्मक भन्ने हो भने। र सम्पत्ति शुद्धिकरणका कुरा गर्ने हो भने यो सरकारको यो सरकार बनिसकेपछि सबैभन्दा ठुलो उपलब्धि भनेको रवि लामिछानेसित सम्बन्धित सहकारी र सम्पत्ति शुद्धिकरणका मुद्दा र उनीसित सम्बन्धित अरू जीवी राई लगायत अरूका मुद्दाहरूलाई पनि धमाधम चाहिँ अदालतबाट चाहिँ फिर्ता गरियो। संवैधानिक परिषदको चाहिने नियुक्ति र प्रधान न्यायाधीशको सिफारिसमा सँगसँगै यो चाहिने मुद्दा फिर्तासम्म आउँदाखेरि अघोषित रूपमा राजसभा अथवा घन्टीले अदालतका सम्पूर्ण विषयभित्रको मेकानिजमलाई कब्जा गरेको चाहिने घोतक हुन्छ। मुद्दामा सफाइले नलिकन, मुद्दालाई हारजितको विषय नबनाइकन धमाधम मुद्दा फिर्ता लिनुलाई मैले यो सरकारको चाहिँ सबैभन्दा ठुलो उपलब्धि भनेको छु। अर्को सरकारको ठुलो उपलब्धि भनेको बालेन शाह, जो यही संसदले प्रधानमन्त्री बनायो, उनी यो संसदप्रति खासै उत्तरदायी छैन, यो संसदलाई उसले टेर्दा पनि टेर्दैन। तर जुन दिन संसदमा आएर भाषण गरे त्यो दिनमा 20 वाक्य बोले, नेपालले पनि भारतको सीमा मिचेको छ भने। अब देशभक्त नेपालीहरूबाट त्यो काम, त्यो उनको भनाइको विरोध भयो। तर राजसभाका सांसद लगायत केही युट्युबरहरू र केही पत्रकार, केही बुद्धिजीवीहरू नेपालले भारतको सीमा मिचेको छ, यो कुरा ठिक हो, मिचेको छ नेपालले पनि भनेर प्रमाण खोज्न लागे। पछि फेरि अब यसलाई ग्यास लाइटिङ चाहिने कूटनीतिको बालेनको उत्पादको क्षमता भनेर पनि बढाइ चढाइ गर्ने कामहरू भयो। तथापि यो कामले गर्दाखेरि चाहिँ एउटा बालेनको चाहिने देशभक्तिको चरित्रमाथि ठुलो प्रश्न चाहिँ उठ्यो र सरकारले के गर्न खोजिरहेछ त्यसमा देशभक्त जनताले संशयपूर्वक हेरिरहेकै छन्। र नेपालबाट प्रशस्त पुँजीहरू पलायन भएको, सेयर बजारमा 5 खर्ब बराबरको चाहिने नोक्सानी भएको कुराहरू पनि आइरहेको छ। राजसभाका मान्छेहरू चाहिँ धेरैजसो अब सेयर बजारबाट नामी नामका बाबाका मान्छेहरू पनि राजसभाका नेतृत्व पङ्क्तिमा छन्। त उनीहरू नै सरकारमा हुँदा सेयर बजार कसरी धाराशायी भयो र नेपालबाट ठुल्ठुलो पुँजीहरू चाहिँ कसरी पलायन भयो भन्ने कुराहरू चाहिँ नै अब यो अनुसन्धान गर्नुपर्छ, क्वेसन गर्नुपर्छ। किनभने राजसभा त देशमा पुँजी चाहिँ भित्र्याउनको निम्ति, उद्यम विकास गर्नको निम्ति, देशमा रोजगारी पैदा गर्नको निम्ति राजसभा सरकार बनाएको हो भन्ने कुरा धेरैले गर्थे, राजसभा आफैले पनि गर्थ्यो। यो कुरा के हो, राजसभाले जवाफ दिनुपर्ने हुन्छ। रोजगारीको कुरा गर्ने, युवाहरूलाई रोजगारी बढाउँछौँ, विदेश जानेलाई हामी चाहिँ क्रमशः कम गर्दै लाउँछौँ भनेर उनीहरूले धुवाधार भाषण गरेकै हुन्। तर राजसभा सरकार आइसकेपछि पनि विदेश जाने विदेशी चाहिने युवाहरूको लर्को झनै बढेको छ। महिनामा 90,000सम्म युवाहरू विदेश गएका छन्, वर्षमा 8 लाखभन्दा बढी युवाहरू चाहिँ विदेश गइरहेछन्, होइन? अब यी यस्ता प्रश्नहरू उठाउँदाखेरि तेरो सरकारले, तेरो पार्टीले 35-36 वर्षसम्म के गर्यो भन्ने कुराहरू पनि गर्छन्। र अहिले भएको विकृतिको जुन विरोध र अहिले भएको विषयको जो भण्डाफोर हामीले गरिरहेका छौँ त्यो 35-36 वर्ष अगाडिको सरकारको समर्थनमा गरेको होइन। 35-36 वर्ष अगाडि नै यस्तै विकृतिहरू थिए, तर राजसभाको सरकार आइसकेपछि त्यो विकृति घट्ला भन्दा बढ्यो भन्न खोजेको कुरा त्यो हो। अब अर्को कुरो, तपाईँहरू सबै अहिले वर्ल्ड कप हेरिराख्नु भएको छ, रमाइलो छ, तर फिफाले चाहिँ नेपालको फुटबल टिमलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रतिबन्ध लगाएको छ। त्यहाँभित्र भएका निर्वाचनका गडबडीहरू, त्यहाँभित्र भएका भ्रष्टाचारहरू र त्यहाँ भएका सम्पूर्ण विकृतिको चाहिने जिम्मेवार खेलकुद मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय हुन्छ कि हुँदैन, यो सरकार हुन्छ कि हुँदैन? र यो सरकार गठन भएको चाहिँ 100 दिनभित्रै यस्तो किसिमको अन्तर्राष्ट्रिय बेइज्जती हुनु यो उपलब्धि हो कि यो के हो, तपाईँहरू आफै चाहिँ मूल्याङ्कन गर्नुहोला। अब चाहिँ पासपोर्ट सम्बन्धी छपाईको प्रक्रियामा त्यहाँ भ्रष्टाचारै भएको भए पनि त्यसलाई राम्रोसँग अध्ययन गर्ने, अनुसन्धान गर्नुको सट्टा विदेशसित चाहिँ नाता चाहिने जर्मनीसित चाहिने कूटनैतिक सम्बन्ध बिग्रिने किसिमको हिसाबले सरकारले असाध्यै बचकना र केटाकेटी कामहरू गरेको छ। एकातर्फ ती पक्राउ भएका मानिसहरू अदालतले धमाधम छोडिरहेछ, एमालेको विष्णु पौडेल लगायत सबैलाई। यसले गर्दाखेरि सरकारले फितलो अनुसन्धान गरिरहेछ भन्ने कुरो थाहा हुन्छ। र अर्कोतर्फ चाहिने अब जर्मनीले चाहिँ कूटनैतिक नोट पठाएका कुराहरू आइरहेका छन्, त्यसले हाम्रो चाहिने सरकारको कूटनैतिक क्षमता र वैदेशिक सम्बन्धमा कस्तो हानिकारक प्रभाव पर्या होला तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। अब अर्को कुरो चाहिँ भ्रष्टाचारकै कुरा गर्नुहुन्छ भने योभन्दा अगाडि पनि मैले थोरै सङ्केत गरेँ, बिवाइडी गाडीको सन्दर्भमा र जगदीश खरेलको चाहिने सन्दर्भमा चाहिने लाख होइन, करोड होइन, अर्बौँको चर्चा छ। नेपाली जनताले यसको वास्तविकता के हो थाहा पाउनुपर्छ। यसमा कुनै चाहिने यसो भन्यो भनेर चाहिँ राजसभाका पक्षधरहरूले गाली गर्नुको कुनै अर्थ छैन। प्रश्न उठिसकेपछि प्रश्नलाई क्लियर गर्नुपर्छ भन्ने हो। अब तपाईँहरूले बुझिहाल्नु भएको छ ऋण के को निम्ति दिइया छ भन्दाखेरि भने देशलाई डिजिटल चाहिने उसमा फर्मेटमा लैजानको निम्ति। अब न हाम्रो चाहिने डाटा सेन्टर छ, न हाम्रो डाटामा कमान्ड गर्ने चाहिने अथोरिटी छ। हाम्रो नागरिकतालाई, हाम्रो मोबाइल नम्बरलाई, हाम्रो ब्याङ्क खातालाई सबैलाई एकै ठाउँमा जोडेर हाम्रो चाहिने डिजिटल सेक्युरिटीलाई चाहिने एकदमै कमजोर बनाइएको छ। हेर्नुहोस्, तपाईँ हाम्रा केही पनि कुराहरू सुरक्षित छैनन्। अब यो किसिमको कुनै पनि व्यक्तिको चाहिने मानवाधिकार, व्यक्तिका स्वतन्त्रतालाई समेत कैद गर्ने र हरेकलाई नियन्त्रण गर्ने र फाँसीवादी चरित्रको सरकारले यो प्रविधिहरूको प्रयोग मार्फत पनि आफूलाई टेक्नो फासिजमतर्फ लाँदैछ। र त्यसको निम्ति फेरि कुनै उत्पादन गर्नको निम्ति होइन, कुनै चाहिने शिक्षामा, स्वास्थ्यमा, कृषिमा सहयोग गर्नको निम्ति होइन, त्यस्तै निम्ति चाहिने विदेशबाट चाहिने वर्ल्ड ब्याङ्क एडिबीहरूबाट ऋणलाई स्वीकार गरिएको छ। 40 मिलियन डलर, 50 मिलियन डलर गरेर दुई पटक केवल डिजिटल प्रणालीमा लानको निम्ति मात्रै गरिएको छ। त्यो यो अहिलेको निम्ति हाम्रो आधारभूत आवश्यकतामा पर्थ्यो अथवा पर्दैन थिएन, हाम्रो राष्ट्रको आवश्यकता थियो कि थिएन, यो विषयमा कसैले सोचेको छैन। हेर्नुहोस्, अब अर्को कुरो तपाईँलाई थाहा छ, जेनजी प्रकरणदेखि चुनावसम्म आउँदाखेरि र चाहिने भित्रभित्र रासपा अथवा बालेनप्रति चाहिने अब सेनाको सहयोग छ, समर्थन छ भन्ने कुराहरू सुनिएकै कुराहरू हुन् होइन। निर्वाचनमा पनि सेनाको भूमिकालाई लिएर धेरै प्रश्नवाचक कुराहरू उठेका थिए र सँगसँगै चाहिने ब्युरोक्रेसीभित्र पनि सैनिकीकरणको चाहिने कुरा बढ्दै गइरहेको छ, चर्चा बढेको छ। सचिव सहसचिवहरूलाई चाहिँ रिटायरमेन्ट दिएर त्यो उक्त स्थानमा चाहिँ करारमा चाहिने भूतपूर्व सेनाका चाहिने अफिसरहरूलाई चाहिँ भर्ना गर्ने सम्मका कुराहरू चलेका छन्। सेनाहरूलाई राजनीतिक नियुक्तिका विषयहरू चलेका छन्, कतिपय राजनीतिक नियुक्ति अदालतले खारेज पनि गरेका छ। यसले क्रमशः सेना ब्युरोक्रेसीमा पनि जमाउँदै चाहिने प्रभाव जमाउँदै र अब भोलि सेना समर्पित राजनीतिक पार्टीको पनि यो देशमा उदय नहोला भन्न सकिन्न, त्यस्तो पनि हुन सक्नेछ भन्ने कुरा चाहिँ तपाईँहरूले ख्याल राख्नुहोला। अर्को कुरा, यो सरकार बन्यो बालेन र इन्डियाको बिचमा खै त्यति राम्रो चाहिँ अगाडि बढिरहेको जस्तो मलाई त लाग्दैन। अब उताबाट आउने विदेश सचिव विदेश मन्त्रीसम्मलाई बालेनले भेट नदिइसकेपछि नेपाल राजसभाको सभापति रवि लामिछानेलाई चाहिँ भारतको भाजपाको निमन्त्रणामा चाहिँ उतातिर चाहिँ बोलाइयो, भारततिर बोलाइयो। त्यो एउटा सामान्य एउटा पार्टीको सभापति अर्को पार्टीले बोलाउँदा गएको एउटा निम्ता मात्रै थियो भने त्यसलाई प्रधानमन्त्रीको चाहिँ भ्रमण बराबरको चाहिँ भारतबाट चाहिँ प्रोपागान्डाहरू गरियो। रवि लामिछानेले समृद्धि ल्याउँछु भनेर चाहिँ भारतमा समृद्धि लिन गएको भन्ने ढङ्गका कुरा गर्ने। अब आफ्ना पुराना सम्बन्धहरू केही पनि छैनन्, त्यो बोझ हामी बोक्दैनौँ, ताकि भारत र नेपालको बिचमा केही पनि समस्या थिएन र छैन जस्तो गरेर नयाँ ढङ्गले अगाडि बढ्छौँ भनेर चाहिँ यस्ता किसिमका लोकप्रियतावादी कुराहरू गरेर चाहिने उनले चाहिने यहाँ चाहिँ कतिपयलाई रणभुल्ल पार्ने कोसिस गरे तापनि जब उनी नेपाल फर्किने बित्तिकै भारतले हाम्रो नेपाली उत्पादन अलैँची, अम्रिसो, चिया, भेनियर लगायतका विषयहरूमा चाहिँ प्रतिबन्धित गरेर हाम्रो चाहिने मालसामानलाई बोर्डरमै चाहिँ ट्रकमै कुहाइदिएर नेपालमा चाहिँ लाखौँ मान्छेहरूको बेरोजगारी र आर्थिक घाटा हुने काम भारतबाट भएको छ। त्यो बारेमा चाहिँ यो सरकारले कुनै चाहिँ गतिलो चाहिँ प्रगति गरेको चाहिँ लक्षण त्यस्तो छैन। हेर्नुहोस्, अब यस्तो किसिमको कुराहरू चाहिँ भइरहेको छ। यो 100 दिन पुगेको हाराहारीमा मैले हेर्दाखेरि चाहिँ एउटा पनि चाहिँ उपलब्धिपूर्ण कुराहरू भएको छैनन्। हेर्नुहोस्, सबै यस्तै यस्तै कुराहरू भएको छन्। प्रधानमन्त्री चाहिने बोल्दैन, सामाजिक सञ्जालमा चाहिने उनका शनिबार आइतबार यस्ता स्ट्याटसहरू आउँछन् होइन, उनी जिस्केको मस्केको ठुस्केको के हो होइन, यस्ता किसिमको गैर जिम्मेवारपूर्ण चाहिने उनका अभिव्यक्तिहरू फेसबुकमा आउनु र त्यो फेसबुकमा फेरि त्यो सम्बन्धित पार्टीकै मन्त्री र चाहिँ पार्टीका नेताहरूले चाहिँ त्यहाँ चाहिँ रमाइलो जोक गर्नु, यो के हो? यो देशलाई यसरी गिजाउन पाइन्छ? यसरी देशलाई चाहिँ गिजाउने कामहरू पनि भइरहेकै छ। अब नेपाली ब्याङ्कहरूमा चाहिँ सिइओलाई विदेशीहरूलाई पनि सिइओ राख्ने गरे, कारण दिइन्छ विदेशीहरूको क्षमतालाई चाहिँ नेपालमा चाहिँ प्रयोग गरेर चाहिँ ब्याङ्कको क्षमतालाई बढाउने भन्ने कुरा। अब भोलि चाहिँ नेपालीको क्षमता भएन भने के संसदमा पनि विदेशीलाई ल्याउने, मन्त्रीहरूको क्षमता नहोला मन्त्रीमा पनि विदेशीलाई ल्याउने होइन। यो भन्दै जाँदाखेरि योभन्दा ठुला कुरा अरू पनि गर्न सकिएला। तर यसरी चाहिँ स्वदेशी नागरिकलाई नै चाहिँ सक्षम बनाउने, तालिम दिने, स्वदेशी चाहिने एक्सपर्टहरूलाई नै मार्फतै काम लिनेको सट्टा विदेशीहरूलाई चाहिँ हाम्रा चाहिँ ब्याङ्कहरू जस्ता विभिन्न संवेदनशील क्षेत्रमा चाहिने प्रमुख ठाउँहरूमा ल्याउँदाखेरि हामीमाथि कस्तो प्रभाव पर्छ, हाम्रो राष्ट्रियतामाथि के खर्च हुन्छ, त्यो आएको मान्छे को प्रति बढी जिम्मेवार हुन्छ, यस्ता कुरालाई ध्यान नदिकन राष्ट्रपति कहाँ खुरुखुरु चाहिँ विधेयक पठाउने कुरा भइरहेको छ। राष्ट्रपतिमाथि पनि यो विधेयक पारित गर्छौ भने गर, गर्दैनौ भने तिमीमाथि चाहिँ नै अब महाअभियोग प्रस्ताव ल्याउँछु, तिमीलाई हटाउँछु भन्ने सम्मका दबाबहरू राष्ट्रमाथि पनि परिराखेको छ भन्ने कुराहरू चाहिँ यसरी चाहिँ आइरहेको छ। हेर्नुहोस्, अर्को कुरा सरकारले फेरि एउटा ढाँटेर सुपुर्दगी सन्धि गरेछ। इन्डियासित चाहिँ दशकौँदेखि इन्डियाले चाहिँ नेपाललाई प्रस्ताव गरेको र नेपालका त्यतिखेरका राजनीतिक पार्टी र सरकारहरूले गर्न नसकेको राष्ट्रघात यो सरकारले गरेको छ। त्यो पनि ढाँटेर गरेको छ। कानुनी सहायता सम्झौताको नाममा सचिव स्तरीय रूपमा सही गराएको छ, तर सुपुर्दगी सन्धिकै मोडलमा त्यो कुराहरू भइरहेका छन् र संसदलाई त्यसको जानकारी पठाइएको छ। र यसरी चाहिँ नेपालमा दिनानुदिन हाम्रो सार्वभौमिकता कमजोर हुँदै जाने, हाम्रो मिचेको भूमि, कालापानी लिम्पुवा धुरासम्मको भूमि र चाहिने जुन सडक चाहिँ इन्डिया र चाइना मिलेर त्यहाँ खोलिएका छन् त्यसको अपनत्वको बारेमा, त्यसको अधिकारको बारेमा सरकारले अहिलेसम्म कुनै पनि कूटनैतिक कदम चालेको, प्रभावकारी कदम चालेको र त्यहाँका जनता र नेपाली जनतालाई समेत चाहिने एउटा आह्वान गरेर राष्ट्रिय एकता र देशभक्तिको भावना गर्नको निम्ति सरकारले चाहिँ अहिलेसम्म कुनै त्यस्तो चाहिँ काम गरेको छैन।
अब यो सरकारले के गर्यो भने खर्च घटाउनको निम्ति, अब अर्को कुरो के हो भने प्रदेशहरू खारेजीको पक्षमा छ, प्रदेशले चाहिँ खर्च मात्रै बढायो भनेर चाहिँ एकहोरो मूल्याङ्कन गरिएको छ। वास्तवमा प्रदेशले खर्च बढायो कि अथवा यो देशमा भएको भ्रष्टाचार, कुशासनको कारण र विभिन्न अव्यवस्थाका कारणहरूले अनावश्यक खर्चहरू भइरहेका छन्। त प्रदेशलाई चाहिँ जिम्मेवार बनाउनको निम्ति, अधिकार सम्पन्न बनाउनको निम्ति होइन, केन्द्रले चाहिँ के के कुराहरू चाहिँ त्याग गर्नुपर्छ अथवा के के कुराहरू व्यवस्था गर्नुपर्छ भन्ने कुरा केन्द्रले सोच्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र नेपालको जो प्रदेशहरूलाई चाहिँ मन्त्रालयको विभाग जस्तो बनाएर, जस्तो केन्द्रमा सरकारहरू परिवर्तन हुँदा, केन्द्रको चाहिँ कम्पोजिसनहरू हुँदा योभन्दा अगाडि हरेक दिन प्रदेशमा पनि सरकारहरू ढल्ने, नयाँ सरकारहरू बन्ने र केन्द्रको अव्यवस्था जस्तो त्योभन्दा बढी प्रदेशहरूमा गइरहेको कुरा साँचो पनि हो। र प्रदेशहरू खारेज गर्नुको अर्थ के हो त भन्दाखेरि भने यसले 2072 को संविधानको चाहिने एउटा मर्मको बर्खिलाप पनि यो सरकार चाहिने गइराखेको छ। हेर्नुहोस्, यो प्रकारले होइन सरकार दिनानुदिन के छ भने उता मन्त्रालयको सङ्ख्या कम गरेको छ खर्च गराउनु भनेर, कम गर्नेको नाममा भने अर्कोतर्फ सचिवालयलाई चाहिँ एकदम ह्युज बनाएर सचिवालयमा अनावश्यक कर्मचारीहरू भर्ना गरेर चाहिँ मन्त्रालयको खर्चलाई एकातर्फ बढाइएको छ। त्यस कारणले यहाँ के भइरहेछ भन्दाखेरि हरेक कुराहरू भ्रम भइरहेछ, हरेक कुराहरू फेक भइरहेछ। सामाजिक सञ्जाल विभिन्न चाहिने एल्गोरिदमहरू चाहिँ खडा गरेर उत्पातका कामहरू भएका छन् यहाँ। ओहो, नेपाल अब स्वर्णिम युगमा प्रवेश गर्दैछ, नेपालमा यस्तो हुँदैछ उस्तो हुँदैछ भन्ने कुरा चाहिँ फेक भिडियोहरू बनाएर एआई क्रिएटेड विभिन्न दृश्यहरू मार्फत जनतामा भ्रम दिने कोसिस चाहिँ झन् हिजोको भन्दा आज बढेर गइरहेको छ। र यो सरकारलाई विरोध गर्नेहरूलाई, सरकारको आलोचना गर्नेहरूलाई, देशमा भइरहेका कुरीतिको भण्डाफोर गर्नेहरूलाई र सरकारको आँखा झल्काउनेहरूलाई सरकारले आफ्ना चाहिने सामाजिक सञ्जालमा रासपासित सम्बन्धित मान्छेहरू साइबर सेनाको रूपमा खटिएर अश्लील गालीहरू गर्ने, एकदमै चाहिने सुन्न नसकिने, नेपाली समाजले पचाउन नसक्ने गालीहरू गर्ने र ती गालीहरू गर्नेहरूलाई पनि सुनिन्छ, तलब दिएर चाहिँ राखेको छ भन्ने कुरा सुनिन्छ। यसरी नेपालमा एउटा चाहिँ अहिले आलोचनात्मक चेत भएको मान्छे र देशलाई माया गर्ने मान्छेलाई एउटा उभिन नसक्ने चाहिने बनाइएको छ। सवारी साधनको चाहिने उसमा अत्याधिक ढङ्गले चाहिने जरिवाना तोकिएको छ, ताकि चाहिने 1000देखि 50,000सम्म जरिवाना राखिएको छ। गरिब नेपाली जनताबाट जरिवाना ओसालेर के कुन खालको आर्थिक समृद्धिको सपना देखाएको छ यो सरकारले? नेपालमा कालो रङको प्लेट, कालो प्लेट चलाउनेहरू भनेको सबै मजदुरहरू हुन्, ती काम गरेर खाने मजदुरहरू जसले साहुको गाडी चलाउँछ। ल ठिक छ, गल्ती गर्न हुँदैन, सजाय भनेको कुरो चाहिँ गल्ती नहोस् भनेर चाहिँ गर्ने कुरा हो। सजाय भने ढाडै भाँच्नको निम्ति, उसलाई पारिवारिक रूपले तहस नहस बनाउनको निम्ति, आर्थिक रूपले नै तहस नहस बनाउनको निम्ति गर्ने एउटा मजदुर वर्गको मान्छेले 1000देखि 5000, 25,000, 50,000सम्मको जरिवाना कसरी तिर्न सक्छ? होइन, उसले त्यो तिर्नु पर्यो भने पनि उसले पेसा छोडेर भागेर जान सक्ने सम्भावना हुन्छ। यसरी देशभित्र युवाहरू टिक्दै नटिकुन्, होइन, सजाय पनि गर्नुपर्छ। सवारी अनि यत्रो चाहिँ सजाय तोकेको सरकारले के चाहिने सडकका राजमार्गहरू व्यवस्थित गरेको छ? सबै अन्तर्राष्ट्रिय ट्राफिक स्ट्यान्डर्ड अनुसार छन्? त्यो त केही पनि छैन। त्यस कारण राज्यले गर्नुपर्ने कामहरू केही पनि नगर्ने, नागरिकलाई चाहिने लगातार लौरो लगाउने यो सरकारले देशमा युवालाई बस्नै नसक्ने अवस्था बनाइदिएको छ। हेर्नुहोस्, साराका सारा युवाहरू चाहिँ विदेशी नै, अलिअलि काम गरेका युवालाई पनि चाहिने जरिवानाको लौरो चाहिने ठोकेर चाहिने देशमा बस्न नसक्ने स्थितिको चाहिँ सिर्जना हुँदैछ। मैले यति कुरा गरेँ, हेर्नुहोस्, तपाईँ रासपाका चाहिँ अन्ध समर्थकहरू, भक्तहरू कतिपयलाई रिस पनि उठ्यो होला, के मैले यो नभएको कुरा गरेको छु? सबै कुरा के चाहिने यी हावा र चाहिने झुटा कुराहरू हुन्? यी हावा र झुटा कुरा हुन् भने तपाईँले प्रमाणसहित यो हावा र झुटा कुरा हो भन्नुहोस्, होइन यो सत्य कुरा हो भने सरकार यसमा सुध्रिनुपर्छ कि पर्दैन? होइन, यदि यो सरकार जनताको सरकार हो भने जनतालाई रुवाउने र जनतालाई चाहिने पुरा भागा भाग देशबाट गराउने स्थिति चाहिने किन पैदा गर्दैछ त? अर्कोतर्फ यो सरकारले के छ त भन्दाखेरि भने चीन, रुस र अमेरिकाको रणनीतिक सन्तुलनलाई कसरी कायम गर्छ, होइन? यसले एसपिपी चाहिने अब के गर्छ? मुस्ताङको युरेनियमको बारेमा यसको निर्णय के छ? तिब्बती शरणार्थीहरूले मचाइराखेको देशभित्र जाने फेरि तिब्बत मुभमेन्टप्रति यो सरकारको रवैया के छ? यदि नेपालमा 15औं दलाई लामा घोषणा गर्ने कुरा समेत चलिरहेको छ, त्यो ठाउँसम्म पुग्यो भने के हुन सक्छ? त्यस कारणले भोलि वैदेशिक रूपमा अमेरिकी सेना यो देशमा आउने र अथवा यो देशमा शक्ति राष्ट्रहरूको चीन, अमेरिका र भारतको सैन्य टकराव र सैन्य भिडन्त नै हाम्रो चाहिँ भूमि र आकाशमाथि भयो भने हामी कहाँ पुग्नेछौँ? त्यस कारणले यो सरकारले त्यो कुरालाई जाने सिरियसली हेरेको छ कि त्यसलाई नजरअन्दाज गरेर चाहिँ जेसुकै होस् भनेको छ? अथवा यो सरकार रासपाका धेरै नेता र कार्यकर्ताहरू American Youth Council, Barbara Foundation, हामी नेपाल, फ्री तिब्बत स्टुडेन्ट चाहिने फोरम जस्ता चाहिने संस्थाहरूबाट चाहिने हुर्किएर आइएका छन्।
यसको चाहिँ एनआरएन युरोप, अस्ट्रेलिया, अमेरिका बस्ने एनआरएनहरूको सपोर्टबाट यो चाहिँ हुर्किएर आएको छ भने यस्तो नर्सरीबाट हुर्केको एउटा राजनीतिक शक्तिले देशलाई कहाँ पुर्याउला? यो जियो पोलिटिक्समा जो ढङ्गको विकास भइरहेछ, जुन किसिमको टकराव भइरहेछ र त्यो टकरावको बिचमा हाम्रो नेपाल चाहिँ परिरहेको छ, यसबाट कसरी पार लाग्ला? यी यस्ता प्रश्नहरूको उत्तरले हाम्रो भविष्य कस्तो हुनेछ भन्ने कुरा जवाफ दिनेछ। हस्, धन्यवाद, नमस्कार।